संसद अवरुद्ध गर्नुभयो, प्रधानमन्त्री उपस्थित नहुनु भएको भएर। हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री उपस्थित हुनै पर्ने व्यवस्था छ,
यस्तो छ, हाम्रो कानुनले के भन्छ भने विशेष व्यवस्था भनेको काबु बाहिरको परिस्थिति बाहेक अब सरकारको आफ्नो नीति कार्यक्रमको टेबुल गर्ने, त्यसका छलफलहरू सुन्ने र जवाफ दिने प्रमुख दायित्व भनेको प्रधानमन्त्रीकै हुन्छ। किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र होइन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्यो भने सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो। यद्यपि प्रधानमन्त्रीज्यू बिमारी हुनुहुन्थ्यो, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो भने एउटा विषय बन्थ्यो, त्यो अवस्था त छैन। उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो, काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेछ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ है, उहाँको यही नै हुन्छ।
वारेस खटाउनु भएको छ त उहाँले फेरि।
त्यसैले वारेस खटाउने पनि आफू आउन नसक्ने परिस्थितिमा हो कि यहीँ भएको बेलामा उहाँले जवाफदेहिता लिनुपर्छ, आउनुपर्छ, आफ्नो नीति कार्यक्रममा छलफल गर्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ उठेका प्रश्नको। यो हामीले उठाएको कुरा हो।
जस्तो अब 15 मिनटको लागि सदन स्थगित भएको छ, सभामुखले दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ, प्रधानमन्त्री आउनु भएन भने सदन अगाडि बढ्छ कि तपाईँहरूको अवरोध विरोध जारी रहन्छ?
यस्तो हुन्छ, हामी प्रष्टताका साथ यद्यपि उहाँ पेश गर्ने टाइममा आउनु पर्ने नै हो, आउनै नसक्ने स्थिति भएर तपाईँहरूकै भाषा शब्द सापट्टि लिँदाखेरि वारेस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ। हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिएनौँ।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाफ छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि, उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ, अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ।
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ, उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नुभयो होला।
होइन, प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्दैन।
हवस्, धन्यवाद यहाँलाई।
हस्।